नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ तपाईहरुको आफ्नै टेक च्यानल टेक सहयोगमा। र आज तपाईहरुलाई म सिकाउन जाँदैछु कसरी तपाईहरुले टिकटकको भिडियोमा स्लो मोसन इफेक्ट हाल्न सक्नुहुन्छ। र यसको लागि सिम्पली तपाईहरुले टिकटक एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट र डाउनलोडेड एप्लिकेसनलाई ओपन गर्नुहोस्। र मानिलिउँ मलाई यो म्युजिकमा चाहिँ स्लो मोसन इफेक्ट हाल्न मन लाग्यो भने सिम्पली त्यो घुमिरहेको बटनलाई ट्याक्कसँगले थिच्नुहोस् र यसलाई एड टु फेभरेट भनेर फेभरेटमा एड गरिराख्नुहोस् र युज this sound track भनेर ट्याक्कसँगले ब्लिङ्क गरेको अप्सनमा ट्याक्क थिचिदिनुहोस् र थिचिसक्नुभयो।
मानिलिउँ मलाई यसमा स्लो मोसन भिडियो बनाउनु मन लाग्यो, यसको लागि मैले चाहिँ
र त्यो पछाडि टाइमर भन्ने अप्सन छ, यहाँ टाइमर भन्ने अप्सनमा टाइम सेट गर्नुहोस्। र मैले चाहिँ यहाँ हाफ हाफ पोर्सन गरेर टाइम सेट गरेको छु, 8.5 8.5 गरेर। र पोर्सन टाइम सेट गरिसके पछाडि स्टार्ट सुट गरेर सुटिङ स्टार्ट गर्नुहोस्।
सरर हावामा मनकोली नाचिदिने चञ्चली मेरी सारी है।
र अब फेरि टाइमर भन्ने अप्सनमै जानुहोस् साथीहरू। टाइमर भन्ने अप्सनमा गएर फेरि यो लिप्सको प्रयोग चाहिँ नगर्नु होला साथीहरू, लिप्सको प्रयोग भरिसके स्लो मोसन भिडियोमा नगरौँ किनभने राम्रो इफेक्ट आउँदैन। र टाइमर भन्ने अप्सनमा फेरि गएर टाइम सेट गर्नुहोस् र टाइम सेट गरिसके पछाडि स्टार्ट सुटिङ भन्ने छ, स्टार्ट सुटिङमा स्टार्ट गर्नुहोस् सुट गर्न।
मौसमी हाँसेर छिन्यो मेरी साइदिने नत्र।
र स्टार्ट भइसकेपछि राइट हानिदिनुहोस् सिर्फ सकिसके पछाडि। र यो पछाडि सिर्फ नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसके पछाडि तपाईँहरूले अब प्राइभेट गर्नुपर्ने हुन्छ किनभने यो पब्लिकली स्लो मोसन भिडियो त हालिसकेको छैन, त्यही भएर प्राइभेट गर्नुहोस्। त्यो पछाडि पोस्ट गर्नुहोस् यसलाई। र साथीहरू तपाईँहरूले सिकिसक्नुभयो। र अब टिकटकमा स्लो मोसन इफेक्ट दिनको लागि फिल्मोरा भन्ने एप छ, त्यो मैले डिस्क्रिप्सनमा लिङ्क दिइसकेको छु त्यो एप्लिकेसनको, त्यसलाई सिम्पली ओपन गर्नुहोस् साथीहरू। अब र ओपन गरिसके पछाडि यहाँ एउटा प्लस क्रिएट न्यू भिडियो भन्ने छ, यो प्लस बटनमा ट्याक्कसँगले थिच्नुहोस्। अब मैले अघि बनाएको भिडियो सायद क्यामेरामा छ, क्यामेरामा जानुहोस्, त्यही भएर क्यामेरामा गएर अघि बनाएको भिडियोमा ट्याक्कसँगले थिच्नुहोस्। अब थिचिसके पछाडि सिम्पली एड गर्नुहोस्। एड गरिसके पछाडि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसके पछाडि माथि हेर्नुहोस् मेरो टाउको काटेर आएको छ, जुम धेरै जुम भएर आएको छ। यसको लागि रेसियो र क्रप भन्ने अप्सन छ, रेसियो र क्रप भन्ने अप्सनमा गएर तपाईँले मिलाउन सक्नुहुन्छ, जुनै पनि इफेक्ट जे गर्न पनि मिल्छ है, साइज मिलाउन मिल्ने हो यसले। र अब चाहिँ हामी एडिट टुलमा जाउँ। मेन स्लो मोसन इफेक्ट लाउने भनेको एडिट टुल्सबाटै नै हो। एडिट टुलमा धेरै अप्सनहरू छ, त्यही माथि मेन चाहिँ अब स्पिडमा भनेर स्क्रोल गर्नुहोस्, स्पिडमा स्क्रोल गर्नुहोस्, त्यहाँ ओके गर्नुहोस्। त्यो पछाडि यहाँ हेर्नुहोस् slowest, lower, slow, normal, fast, fastest जुनै इफेक्ट पनि लाउँदा हुन्छ तपाईँले भिडियोमा, र त्यही अनुसार इफेक्ट लाउनुहोस्। र हामी ट्राई गरौँ।
मैले यो स्लोएस्ट गरेँ, मैले फेरि
नर्मलमा लाएँ मैले सुरुमा, अनि फेरि मैले स्लोमा गरेँ,
स्लो गरेँ, अनि फेरि स्लो गरेँ,
फेरि स्लोएस्टमा गरेँ, फेरि स्लोमा गरेँ,
फेरि के गरेँ, अलिकति फास्ट गरेँ, अब फेरि स्लो गरेँ मैले।
फेरि फास्टमा गरेँ, अनि फेरि
यसरी इफेक्टहरू हाल्न सक्नुहुन्छ।
स्लोमा गरेँ। त्यो मैले जुनै पनि इफेक्ट लाउन पाइहाल्छु।
इफेक्ट भइसकेपछि ओके गरिदिनुहोस् सिम्पली।
र त्यो पछाडि सिम्पली ओके बटन भन्ने बटन थिच्नुहोस्। ओके पछाडि सेभ गर्नुहोस् र हाम्रो सेभ हुँदैछ, सेभ भइसक्यो साथीहरू। र त्यो पछाडि सेभ टु क्यामेरा रोल भन्ने अप्सन छ र मोर भन्ने अप्सन छ। सेभ टु क्यामेरा रोलमा नथिचेर मोर भन्ने अप्सनमा थिच्नुहोस्। सेभ टु क्यामेरा रोलमा थिच्नुभयो भने तपाईँहरूको भिडियोमा आफै कुनै इफेक्ट आफै आएर बस्छ, त्यही भएर मोर अप्सनमा थिच्नुहोस्। त्यो पछाडि टिकटकमा जानुहोस्। टिकटकमा गइसके पछाडि तपाईँहरूको भिडियो आफै ओपन हुन्छ टिकटकमा, केही गर्नु पर्दैन तपाईँले। र भिडियोमा पछाडि एड जस्तो गरेर केही फिल्मोराको एड जस्तो गरेर त्यहाँ बोर्ड देखाएको हुन्छ फिल्मोराको, त्यसलाई कट गर्न सक्नुहुन्छ। तपाईँहरूको भिडियो जति छ त्यति नै बनाउन सक्नुहुन्छ तपाईँहरूले। अब तपाईँहरूको भिडियो तयार भइसकेको छ। अब त्यो पछाडि सिम्पली नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसके पछाडि अब साउन्ड ट्र्याक युज गर्नुपर्ने हुन्छ तपाईँले, साउन्ड, ओरिजिनल साउन्ड। र अब फेरि फेभरेटमा जानुहोस्। अघि मैले फेभरेटमा युज गरिसकेको थिएँ, तर यो कालो बटनमा चाहिँ नथिच्नु होला साथीहरू, त्यो थिचिसकेपछि फेभरेटबाट हट्छ, तपाईँलाई धेरै गाह्रो हुन्छ।
कालो बटनमा त्यो गरेपछि फेब्रिकबाट हट्छ, त्यही भएर अब राइट
त्यही भएर बिचमा थिचेर राइट हान्नुहोस् ठिक्कसँगले। लोड भइसक्यो। अब सेटिङमै जाउँ अनि भोल्युम भन्ने अप्सन हेर्नु त, त्यो तल भोल्युम भन्ने अप्सन छ, भोल्युम भन्ने अप्सनमा जानुहोस्। त्यो पछाडि ओरिजिनल साउन्डलाई चाहिँ जिरो पार्नुहोस्।
तपाईहरुले इफेक्ट पनि लाउन सक्नुहुन्छ। इफेक्ट लाउनुको लागि तपाईहरुले स्टार्स दिन सक्नुहुन्छ, अब हार्टबिट दिन सक्नुहुन्छ, रेन दिन सक्नुहुन्छ, जुन इफेक्ट मन लाग्छ तपाईहरुले लाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले क्लिक गरिराख्नुपर्छ र त्यो पछाडि सेभ गर्नुहोस् साथीहरु। सेभ गरिसके पछाडि नेक्स्ट गर्नुहोस्। अरू अरू इफेक्टहरू छ तपाईहरुले त्यो पनि लाउन सक्नुहुन्छ। नेक्स्ट गर्नुहोस् सिम्पली।
नेक्स्ट गरिसके पछाडि तपाईँले भिडियोको डिस्क्रिप्सन दिन सक्नुहुन्छ। मैले मानिलिउँ ह्यासट्याग बेस्ट टाइम गरेँ, ह्यास बेस्ट टाइम गरेँ, HBST best TIME time गरेँ र त्यो पछाडि सिम्पली के गर्नुहोस्, पब्लिक कि प्राइभेट बनाउने, अभियसली पब्लिक बनाउनुपर्छ। त्यो पछाडि पोस्ट गर्नु होला साथीहरू। र साथीहरू तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, नराम्रो लाग्यो भने डिसलाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। धन्यवाद।